सामाजिक संस्था खोलेर जनतालाई सेवा दिने भन्दा पनि त्यस्ता सङ्घ संस्था र तिनका अधिकांश सञ्चालकहरू भने आफू कसरी फाइदा लिन सकिन्छ भन्ने ध्याउन्नमा रहन्छन्। तर विराटनगरमा रहेको सिवि आर नामक संस्थाले भने विगत लामो समयदेखि निस्वार्थ रूपमा समाजसेवा गर्दै आएको छ। आफूलाई सही अर्थमा सामाजिक संस्थाको दरिलो उदाहरणको रूपमा पेश गर्दै आएको छ। सन् 1990मा मोरङ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको यो संस्था सन् 1992मा समाजकल्याण मन्त्रालयमा दर्ता भएर अनवरत रूपमा आफूलाई मानव सेवामा समर्पित गरिरहेको छ। विराटनगरमा रहेको यस संस्थाले विगत 25 वर्षदेखि निस्वार्थ रूपमा आफूलाई समाजसेवामा समर्पित गर्दै आएको छ। स्थापनादेखि आजसम्म आइपुग्दा विभिन्न चुनौतीहरूको सामना गरे पनि यो संस्था आफ्नो मूल उद्देश्यबाट भने कहिले पनि विचलित भएन। आर्थिक अभावमा संस्था धान्नै धौधौ भएको बेलामा होस् वा बाढीले तहस नहस पारेर संस्था सञ्चालनमै बाधा पुगेको बेला होस्, यो संस्थाका संस्थापकहरू कहिल्यै विचलित भएनन् र अब भविष्यमा पनि विचलित नहुने उनीहरूको प्रण रहेको छ। अनेक बाधा र व्यवधान बीच यस संस्थाले विराटनगर महानगरपालिकाले प्रदान गरेको करिब 10 कट्ठा बराबरको जमिनमा आफ्नो भवन बनाउन सफल भएको छ। विभिन्न दाताहरूको सहयोगमा निर्मित दुई तले भवनको भुइँ तलामा ल्याब र दोस्रो तलामा संस्थाको कार्यालय रहेको छ। साथै संस्थाले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पर्ने सहायक सामग्री निर्माण ल्याब र सोही प्रयोजनमा आउने त्यस्ता महिला र पुरुषका लागि छुट्टा छुट्टै आवासको पनि व्यवस्था गरेको छ। सेवा प्रदायकका हिसाबले पछिल्लो समयमा यो संस्था मोरङको मात्र नभएर प्रदेशकै एक नमुना बन्न सफल भएको छ। संस्थामा लामो अनुभव सँगालेका निस्वार्थ सेवामा रमाउनेहरूकै बाहुल्यता रहेको कारणले गर्दा संस्थालाई आजको यो अवस्थामा ल्याउन सकिएको धेरैको ठम्याइरहेको छ। हाल संस्थाको पाँचौं अध्यक्षको रूपमा स्नेहा पोखरेलले संस्थालाई नेतृत्व गर्दै आएकी छिन्। त्यसो त उनमा विगत लामो समयदेखिको संस्था सञ्चालनको अनुभव रहेको छ। उनीसँग संस्था स्थापनादेखिकै अनुभव रहेको छ। आफ्नो अनुभव सुनाउँदै संस्थाकी अध्यक्ष स्नेहा पोखरेल यसो भन्नुहुन्छ।
हामीले कसरी खोल्यौँ भने नि पहिले हाम्रो शान्ता पोखरेलज्यूले र एउटा विदेशी महिला हुनुहुन्थ्यो पुरुको चक्कर भन्ने र देवकुमारी थापा, उहाँहरू तिन चारजनाले चाहिँ नि यो यस्तो किसिमको घरमा जाँदाखेरि धेरैको घरमा अपाङ्गहरू छोराछोरीलाई चाहिँ नि बाहिर नल्याउने, नदेखिने, नदेखाउने, लुकाउनु पर्ने भएको हुनाले अनि उहाँहरूले चाहिँ नि यो एउटा संस्था खोलौँ भनेर एउटा कोठामा हामीले खोलेर तपाईँको उहाँले सुरुमा शान्ता पोखरेलले खोलेर अनि त्यत्तिकैमा हामीले चाहिँ नि घर घर गएर तपाईँको घर घरमा गएर त्यो बच्चाहरूलाई उठाएर हामीले ल्याउने अनि ल्याएर चाहिँ नि अब यहाँ के गरेर यिनीहरूलाई गराउन सकिन्छ, अब एक्सर्साइज गराउने कि पढाउने कि भनेर। अब त्यो बेलामा यहाँ फिजियोथेरापिस्टहरू पनि त्यति पाइँदैन थियो, तैपनि हामीहरू सबैले चाहिँ नि यसलाई चाहिँ नि बिस्तारै हामीले एउटा कोठाबाट हामीले सुरु गरेको हो। हेर्नुहोस् अघि यो 91 सालको कुरा हो यो, अघि 1991। अनि त्यसपछि गएर हामीले बिस्तारै यसलाई बढाउँदै गयौँ। अनि तपाईँको 1992मा चाहिँ नि हामीले त्यो सेभ the चिल्ड्रेनमा चाहिँ नि हामीले उनीहरूसँग रिक्वेस्ट गऱ्यौँ। अघि रिक्वेस्ट गरेर चाहिँ नि ल यस्तो यस्तो संस्था छ, यस्तो छ भनेपछि ल उहाँहरूले संस्था दर्ता गर्नुहोस्, हामी तपाईँहरूलाई उ गर्छौँ भनेर मद्दत गर्छौँ भन्नुभयो र त्यसपछि हामीले उहाँहरूसँग यो काम गऱ्यौँ। बुझ्नुभयो, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। अनि हामी जाने, घर घरमा जाने, बच्चाहरूलाई ल्याउने राख्ने गरेर दुईवटा कोठाबाट, एउटा कोठाबाट दुईवटा, दुईवटाबाट तिनवटा, पहिले त हामी घर घरबाट खानेकुरो पनि लिएर गएर बच्चाहरूलाई खुवाइदिने गर्ने पनि गर्थ्यौँ। त्यसपछि हामीले बिस्तारै यो संस्थालाई चाहिँ नि यसरी गर्दै गयौँ। सेभ the चिल्ड्रेनको प्रोजेक्ट पनि आयो हामीलाई। हामीलाई आएपछि हामीले यसलाई बिस्तारै उठाउँदै गाउँ गाउँमा पनि जान थाल्यौँ। गाउँमा गएर पनि धेरै हेर्नुहोस् कति भने मान्छेहरूले अपाङ्ग भएको बच्चाहरूलाई यहाँ हुने खानेको परिवारले पनि लुकाएर राखेको र गाउँको त कुरै छोडिदिनु कि अशिक्षितहरूको त अलिकति गाह्रै हुन्छ। त्यस्तो किसिमले गरेर हामीले सेवा यसलाई गर्दै गएको हो। त्यो चुनौती छ।
हामी अब उनीहरूसँग एक पैसा हामी लिँदैनौँ। हेर्नुहोस्, यहाँ बस्ने होस्टेल बनाएको छ हामीले दुईवटा, जेन्ट्सको पनि लेडिजको पनि। हेर्नुहोस् अघि उहाँ उनीहरू यहाँ बस्छन्, खाना मात्रै उनीहरूले आफ्नो खान्छन्, सुत्न बस्न हामी यहीँ दिन्छौँ उनीहरूलाई। अब यहाँ आउँछन्, तपाईँको त्यो नाप लिनु पर्यो, एक दिन नाप लिएर पुग्दैन, 3 दिन 4 दिन लाग्छ। अनि तिनीहरूलाई कहाँ बस्न भन्ने बिचराहरूलाई। अनि हामीले यहाँ दुईवटा कोठा बनाएर होस्टेल जस्तो गरिदिएका छौँ।
कतिजना बस्छन् यहाँ?
प्रायः जसो आउँछन्, महिनामा तपाईँको 7-8 जना जस्तो हुन्छ। हेर्नुहोस्, पालिकासँग यो जग्गा माग्यौँ, यो जग्गा दियो नगरपालिकाले हामीलाई। त्यसपछि हामीले विभिन्न संस्थासँग गरेर हामीले यो बिल्डिङ एउटा हामीले बनायौँ। हेर्नुहोस् है, बिस्तारै हामीले धेरै वर्षपछि तपाईँको झन्डै झन्डै यो 2005 पाँचमा हामीले हो, पाँचमा हामीले यो बिल्डिङहरू बनाएर हामीले बिस्तारै यो सेवा गरेपछि तपाईँको 2009मा चाहिँ नि अनि हामीलाई ह्यान्डिक्याप इन्टरनेसनल यो कृत्रिम खुट्टाहरू बनाउने, हात गोडाहरू बनाउने, तपाईँको विभिन्न किसिमको त्यो प्रोजेक्ट हामीलाई आयो। उहाँहरूसँग पनि हामीले कुरा गऱ्यौँ। आएपछि अनि उहाँहरूले बिस्तारै हामीलाई मद्दत गर्दै जानुभयो। हामीले त्यो मद्दतबाट मिसिनहरू ल्यायौँ, सबै उहाँहरूकै सहयोगबाट मिसिनहरू ल्याएर मिसिनहरू राखेर त्यहाँपछि हामीले बिस्तारै अब यो त्यो बेलामा द्वन्द्व पीडितहरू प्रशस्त थिए, तिनीहरूको अब हात गोडा नहुने, कति कति कुरो नहुने। अनि हामीले यहाँबाट हाम्रो अब हामीलाई मान्छे पनि चाहियो, प्राविधिक के अरे प्राविधिक मान्छे नभइकन त त्यो काम गर्न सकिँदैन। त्यसरी बेङ्गलोर पठाएर पनि हामीले गराएर लिएर आयौँ। अनि फिजियोथेरापिस्ट पनि बिस्तारै पाउन थाल्यो। त्यसपछि फिजियोथेरापी पनि गराउन थाल्यौँ हामीले। तर यो सबै हामीले चाहिँ नि यस्तै किसिमको डोनरहरूबाट हामीले यो काम गर्दै गएको। तर चलाउन असाध्यै गाह्रो छ हेर्नुहोस् अघि, किनभने सबभन्दा गाह्रो के भने अभिभावकहरूले ऊ लिँदैन, एकदम इन्ट्रेस्ट लिँदैन। अब उनीहरू कस्तो भने पैसा दियोस्, पैसा खाउँ, तर बच्चाहरूलाई चाहिँ नि सहुलियत नगरिदिउँ। अब भनौँ न एक्सर्साइज गराउनु पऱ्यो तिनीहरूलाई, हामीले कृत्रिम खुट्टाहरू दिन्छौँ, हात दिन्छौँ, बस्ने मेचहरू दिन्छौँ, हर कुरो उनीहरूको जरुरत परेको कुरोलाई ट्राइसाइकल, will chair त्यति दिँदा पनि उहाँहरू के भन्नुहुन्छ, पैसा हामीलाई पैसा दिए भन्नुहुन्छ। पैसा दिन त हाम्रो सेवा हो हेर्नुहोस् अघि, पैसा त हामी दिन त गाह्रो छ गरेर अहिले हामीले गाउँ गाउँमा हामी गएर चाहिँ नि त्यसपछि बिस्तारै हाम्रो अब उहाँहरू सब अध्यक्षज्यूहरू हुँदै जानुभयो। यो कस्तो भने हामीले निस्वार्थ भाव र कसैले हाम्रो बोर्ड मेम्बरहरूले पनि यो उसले पनि तपाईँको अध्यक्षहरूले पनि कसैले पनि भत्ता लिने पैसा लिने के पनि हामी गर्दैनौँ। हेर्नुहोस्, यसको नाफामूलक हो, बुझ्नुभयो। यसको नाफा हामी केही गर्ने होइनौँ। यति कर्मचारीहरूलाई एउटा तलब गरिदिएको छौँ, कर्मचारी राखेका छौँ, हामी सेवा नै गरेर बसेका छौँ।
चुनौतीहरू कस्ता रहेछन्?
अब हेर्नुहोस्, चुनौती त उनी भयो। अब हामीले कहाँबाट पैसा ल्याउने, सामानहरू हेर्नुहोस्, र मेटेरियल हामीले बाहिरबाट मगाउनुपर्छ। हेर्नुहोस्, कति इन्डियाबाट आउँछ, कति जर्मनीबाट आउँछ। अब अहिले त यहाँ अरू अरू भएको हुनाले अलिअलि यहाँ पनि पाउन थालियो हेर्नुहोस्। तर धेरै जसो अहिले पनि हाम्रो इन्डियाबाट 30-32 लाखको सामान आउँछ एक वर्षको लागि, हामीलाई त्यति चाहिन्छ हेर्नुहोस् अघि। त्यो इन्डियाबाट आउने मात्रै हो, अब यहाँ हामीलाई बेग्लै किन्नुपर्छ। यो गर्दाखेरि किन हामीलाई त अब यो ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगले हामीले गरेका थियौँ, जिल्ला विकासले हामीलाई सहयोग गरेको थियो, अनि तपाईँको नगरपालिकाले गरेको थियो। किनभने हामीलाई यो 10देखि हामीलाई सेभ the चिल्ड्रेनले छोडिदियो हामीलाई, उहाँ उनीहरूको अब प्रोजेक्ट सिद्धियो भनेर हामीलाई छोडेपछि अनि ह्यान्डिक्यापसँग मात्रै हामी काम गरिराखेका छौँ। नगरपालिकाले हामीलाई मद्दत गरेको छ, अनि जिल्ला विकासले, पहिलेको जिल्ला विकास अहिले जिल्ला समन्वय समिति भयो, त्यसबाट हामीले ल्याउँछौँ। अब यो अनि ठाउँ ठाउँ अब अहिले हामी विभिन्न उसमा जान्छौँ। अब अहिले त विभिन्न नगरपालिकाहरू भयो, ऊ भयो, त्यहाँ गएर उहाँहरूसँग चाहिँ नि हामी रिक्वेस्ट गर्छौँ, यो तपाईँहरूको नगरमा चाहिँ नि यतिवटा हामी सर्वे गऱ्यो भने कतिवटा ऊहरू छन्, अपाङ्गहरू छन्, कस्तो किसिमको अपाङ्ग छ, त्यो सबैलाई हामीले हेरेर अनि उहाँहरूलाई हामी एउटा प्रोजेक्ट जस्तो बनाएर दिन्छौँ। ल हामी यिनीहरूलाई चाहिँ यसरी सेवा गर्छौँ, तपाईँले मद्दत गरिदिनुहोस् हामीलाई भनेपछि अहिले उहाँहरूले हामीलाई धेरै मद्दत गरिदिरहनु भएको छ। सब अहिले धेरै हामी 3-4वटा नगरपालिकामा हामी गइरहेका छौँ।
कस्तो छ समाजको हेर्ने दृष्टिकोण हिजो र आजमा केही परिवर्तन पाउनु भएको छ?
अहिले त धेरै परिवर्तन आयो हेर्नु समाजमा, किनभने अब समाजले पनि अब हेला गर्ने तिनीहरूलाई ऊ नगर्ने। अब यिनीहरू हाम्रो यहाँबाट तपाईँको जस्तो यिनीहरू यस्तो यस्तो किसिमका मान्छेहरूलाई अहिले अपाङ्ग भएकाहरू मान्छेहरूलाई हामीले यिनीहरूलाई सिकाएर एक्सर्साइज गराएर चल्न सक्ने गरेर आय अर्जनमा पनि गराएको छौँ हामीले। हेर्नुहोस्, अपाङ्गहरूको व्यक्तिको अभिभावकहरूलाई हामीले अलिकति सहुलियत पैसाहरू दिने, दोकान खोलिदिने, खसी बोका पाल्ने, गाई पाल्ने, त्यो पनि हामीले गराइदिएका छौँ। उनीहरूलाई आय अर्जन होस् भन्ने कुरोको सेवा पनि हामीले दिएको छौँ। हेर्नुहोस् अघि त्यो हामीले धेरै त सकेका छैनौँ, नगरपालिकामा 5-7 जनालाई गराइदिएको छौँ अनि गाउँ विकासहरूमा पनि हामीले अलिकति गराएको छौँ। अघि गरेर अहिले अलिअलि गरेपछि अब चाहिने मान्छेहरूलाई जनचेतना जागृत हुँदै आयो र उनीहरूलाई कस्तो हो भने ओहो यो अपाङ्ग भएको व्यक्ति छोराछोरीलाई त हामीले यसो गऱ्यौँ भने हाम्रो छोराछोरी हिँड्न पनि सक्दा रहेछन्, यिनीहरूले कृत्रिम हात गोडा पनि पाउँदा रहेछन्, उ गर्न पनि सक्दा रहेछन् भन्ने त्यो अलिकता आइराखेको छ अहिले समाजमा। हेर्नुहोस्, नत्र पहिले त हामीलाई असाध्यै चुनौती र असाध्यै गाह्रो थियो। हेर्नुहोस्, घरभित्र गयो बच्चै लुकाइदिने। यहाँ तपाईँको ठुल्ठुलो मारवाडीको परिवारमा एक दुई चारजना थिए, उनीहरूलाई हामीले गर्न गाह्रो भयो। हेर्नुहोस्, त्यस कारणले चाहिँ नि किनभने मान्छेले उयो पहिले कुष्ठरोगलाई लुकाएर बसेको जस्तै अहिले यो पनि यस्तो किसिमले लुकाएर राख्ने, लाज हुन्छ ऊ हुन्छ, फेरि मान्छेले हेला पनि गर्ने क्या तपाईँको त्यस्तो बच्चाहरूलाई देखेपछि जा भाग मागेर खा, तेरो छोराछोरी पाल्न कसरी सक्छस्, यस्तो गर्यो भन्ने किसिमको नि हेलाको भावनाले हेर्दाखेरि त्यो चाहिँ नि हामीले धेरै हटायौँ अहिले। हेर्नुहोस्, यो चाहिँ नि किनभने अपाङ्ग भएको व्यक्ति चाहिँ नि तपाईँ हेलाको पात्र होइन, यिनीहरू एउटा सपाङ्ग सरहको हुन् भन्ने कुरोको हामीले जनजागरण अभियान पनि गरेर हामीले बिस्तारै सेवा दिँदै गएको छौँ।
अब संस्थाको भावी उद्देश्यको बारेमा थोरै बताइदिनुहोस् न।
अब हाम्रो भावी उद्देश्य त के छ हेर्नुहोस्, अब अहिले हाम्रो यो ह्यान्डिक्याप इन्टरनेसनलले चाहिँ नि हामीलाई अब यो वर्षदेखि यो 18देखि सम्म गर्नुभयो, 19देखि उहाँहरूले हामीलाई अब हामी सक्दैनौँ भन्नुभएको छ कि भनेर हामीलाई दिइसक्नुभयो नोटिस। अब हामीले चाहिँ नि अब कसरी जाने त भविष्यमा हामी यो संस्थालाई कसरी उठाउने भनेर हामीले अस्ति उहाँ मन्त्रीज्यूलाई पनि ल्याएर, समाज कल्याण मन्त्री उहाँलाई पनि लिएर आएर यहाँदेखि यहाँको केन्द्रको होइन कि तपाईँको प्रान्तीय मन्त्री यो हाम्रो जीवन घिमिरेज्यूलाई हामीले ल्याएर चाहिँ नि उहाँलाई सबै देखायौँ गऱ्यौँ। मेयरज्यूले पनि आएर यहाँ सबै हेर्नुभयो, विराटनगरको मेयरले, तपाईँको बेलबारीको, उर्लाबारीको, तपाईँको लेटाङको मेयरज्यूहरूले आएर पनि हेर्नुभयो। हेरेपछि उहाँहरूले भन्नुभयो हामीलाई, ओहो यस्तो संस्था यस्तो यति राम्रो रहेछ, हामीलाई थाहा थिएन, अब हामी यसलाई चाहिँ नि हामी मद्दत गर्छौँ भनेर अब जिल्ला समन्वय समितिले पनि सबैले हामीलाई चाहिँ नि यसलाई चाहिँ नि अब यसलाई मर्न दिनुहुन्न, यसलाई उठाउनुपर्छ, तपाईँहरू ताला नलगाउनुहोस्, हामी गर्छौँ भनेर आश्वासन दिनुभएको छ। अब त्यो आश्वासन अनुसारले हामीले अहिले चलाउनु परेको छ। हेर्नुहोस्, अहिलेसम्म त हामीले ह्यान्डिक्यापकै उसबाट हामीले कर्मचारीलाई तलब सलब खुवाउने, उसले पनि हामीलाई के अरे बालबालिका तथा समाज कल्याण मन्त्री मन्त्रालयबाट पनि हामीलाई सहयोग थियो। हेर्नुहोस्, पहिले हामीलाई 20 लाख रुपियाँ दिनुभएको थियो, पछि 15 गर्नुभयो, अब 10 सम्म गर्नुभयो योपल्ट। अब त्यसपछि के गर्नुहुन्छ अब अहिले यो त जम्मै गभर्मेन्टहरू चेन्ज भएको हुनाले अब प्रान्तीय सरकारबाटै हामीले सबै कुरो लिनुपर्ने छ। अब किनभने पहिले त केन्द्रबाट आउँथ्यो, अब त प्रान्तीय सरकारले नै गर्नुपर्छ। त्यसै कारणले हामीले उहाँलाई ल्याएर, हामीले मन्त्रीज्यूलाई ल्याएर यहाँ सबै उहाँहरूले हेरेर जानुभएको छ। उहाँले भन्नुभयो होइन यो संस्था मर्न दिँदैनौँ हामी।
राज्य एकात्मक शासन प्रणालीबाट संघीय संरचना रूपान्तरित भएको छ। राज्य संघ, प्रदेश र स्थानीय गरी तीन तहमा विभक्त छ। राज्यको पुनर्संरचनासँगै राज्यले यस्ता मानवीय सेवामा क्रियाशील सङ्घ संस्थाले पाउँदै आएको सहायतामा पनि केही कमी आएको छ। तर यस्ता मानवीय सेवालाई आफ्नो मुख्य उद्देश्य बनाएर काम गरिरहेका संस्थाहरूलाई भने राज्यले विशेष रूपमा हेर्नुपर्ने संस्थाका उपाध्यक्ष विनय अर्यालको मत रहेको छ। तर देश संघीय संरचनामा गएसँगै राज्यले आफूहरूलाई उपेक्षा पो गर्ने हो कि भन्ने उनको आशंका रहेको छ।
अब गभर्मेन्टले चाहिँ यसलाई चाहिँ बजेटमा जुन उनीहरूको चाहिँ वार्षिक बजेट हुन्छ त्यसमा चाहिँ सर्टेन मतलब एलोकेसन के अरे फन्ड चाहिँ एलोकेसन गरेको खण्डमा रेड बुक भन्ने हुन्छ कि उनीहरूको, त्यसमा चाहिँ मतलब फन्डिङ गरेको खण्डमा यसले चाहिँ मतलब केही फाइनेन्सियल एसिस्टेन्स चाहिँ हुनसक्छ। र अहिले हाम्रो संस्था चाहिँ एकदमै फाइनेन्सियल कन्सट्रेन्टमा छ, होइन। पहिला चाहिँ 4-5वटा चाहिँ इन्टरनेसनल डोनर एजेन्सीहरूसित हामीले काम गरेका छौँ। हुँदा हुँदा अहिले चाहिँ नि खालि के अरे ह्यान्डिक्याप इन्टरनेसनल, जसलाई अहिले चाहिँ ह्युमेनिटी एन्ड इन्क्लुजन भनेर उनीहरूको नामकरण गरेको छ, त्यसको छ। त्यसको पनि मतलब अहिले चाहिँ लास्ट फेजमा छ, 30% मात्रै उनीहरूको चाहिँ मतलब स्पोन्सरसिप डोनेसन आउँछ, 70% चाहिँ हामीले नै खोज्नुपर्छ। त्यसकारण हामीले चाहिँ यति आर्थिक सङ्कटमा छौँ कि हामीले चाहिँ सस्टेन गर्न गाह्रो छ। तर चाहिँ यो नेपालको चाहिँ सबभन्दा पुरानो 25 वर्षभन्दा पुरानो संस्था भएकोले र यति मतलब इन्फ्रास्ट्रक्चर स्ट्रङ भएको कुनै पनि संस्था छैन, होइन।
संस्था लामो समयदेखि एक वयस्क एवं परिपक्व व्यक्तित्वहरूको नेतृत्वमा चल्दै आए पनि समाजसेवामा युवा पुस्ताको आकर्षण गराउनु पर्ने देखिन्छ। आफूहरू पनि युवा पुस्तालाई समाजसेवामा लाग्न प्रेरित गरिरहेको र अबको नेतृत्वमा पनि युवा पुस्तालाई ल्याउने बारेमा छलफल भइरहेको संस्थाका कोषाध्यक्ष पितृभक्त पोखरेल बताउँछन्।
वास्तवमा सही कुरो हो, किनभने अब उहाँले भनिहाल्नुभयो धेरै वर्षदेखि हामी काम गरिरहेका छौँ, अब नयाँ जेनेरेसनलाई चाहिँ लैजानुपर्छ भन्ने जुन कुरो गर्नुभयो, अब नयाँ जेनेरेसन ल्याएर मात्रै त भएन, पुरानो चाहिँ बिस्तारै यसमा चाहिँ नयाँ जेनेरेसनमा सारेर र यो संस्थालाई उजागर गरेर लिएर गएको अवस्थामा यो संस्थाको भविष्य उज्जवल छ, क्रिएटिभिटी छ अनि समाजसेवा छ र सबै अहिले हामीले जुन प्रयास गरिरहेका छौँ बोर्डबाट पनि सम्पूर्ण सरकारी निकायहरूमा उहाँहरू पनि हाम्रो क्रियाकलापबाट सन्तुष्ट देखिनुहुन्छ र धेरै सहयोगको आश्वासन पनि पाएका छौँ। यसै गरेर हामीले संस्थालाई सस्टेन गराएर लगेर यो एक नम्बर प्रदेशको सम्पत्तिको रूपमा विकास गर्न सक्ने स्थिति छ। यो सरकारको राम्रै सम्पत्ति हुने म देख्छु।
संस्थाले एक आर्थिक वर्षमा कम्तीमा 3 स्थानमा क्याम्प स्थापना गरेर सेवा प्रदान गर्दै आएको छ भने संस्थाको मुख्य कार्यालयबाट भने नियमित रूपमा सेवा प्रदान गर्दै आएको सिवि आर विराटनगरका प्रबन्धक रञ्जना दाहाल बताउँछिन्।
संस्थाले विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरूलाई सेन्टरबाट र स्थलगत जहाँ ग्रामीण भेगमा जहाँ आवश्यकता छ त्यहीँबाट समेत हामीले सेवा प्रदान गरिरहेका छौँ।
कस्तो प्रक्रिया रहन्छ, थोरै प्रक्रिया पनि बताइदिनुहोस् न। स्थानीय पालिकासँग कसरी जानुहुन्छ, त्यहाँ कसरी सङ्कलन गर्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
हामीले स्थानीय पालिकाहरूसँग चाहिँ त्यहीँ भएको एलडिजी भन्छ, लोकल डिजाबिलिटी ग्रुप समूहहरू हुनुहुन्छ। हामीहरू समूहसँग पनि समन्वय गरेर जान्छौँ र समन्वय सँगसँगै हामीले स्थानीय निकायको मेयर, उपमेयरहरू र सँगै अहिले गाउँपालिका, नगरपालिकाको प्रमुखज्यूहरूसँग पनि छलफल गरेर कसरी अपाङ्गता भएको व्यक्तिहरूलाई सहयोग प्रदान गर्ने, कसरी गर्न सकिन्छ भन्छौँ। र विशेष गरेर उहाँहरू पनि योजनाबाटै आउनुपर्छ भन्ने उहाँहरूको पनि माग रहेको हुनाले योजनाबाट नपरेसम्म सहज रहेनछ अपाङ्गता भएको व्यक्तिहरूलाई काम गर्नलाई र योजनामा पार्न पनि गाह्रै नै र अप्ठ्यारो नै हामीले महसुस गरिरहेछौँ। हरेक ठाउँमा हामी सिबिआर पुग्न पनि सक्दैनौँ, होइन।
थोरै यहाँहरूले सञ्चालन गरेका पछिल्ला क्याम्पको बारेमा थोरै बताइदिनुहोस्, कस्तो कस्तो सेवाहरू प्रदान गर्नुभयो?
विशेष गरेर वर्षमा हामीले 3वटा क्याम्पहरू सञ्चालन गर्ने एउटा लक्ष्य राखेका छौँ सिबिआरले। 3 ठाउँमा ग्रामीण भेगमा पुगेर हामीले सर्भिस प्रदान गरौँ भनेर। त्यस अन्तर्गत हामीले यसपालि बेलबारी, लेटाङ र उर्लाबारी 3 ठाउँमा हामीले क्याम्प सञ्चालन गरेको थियौँ। यसरी क्याम्प सञ्चालन गर्दा सर्वप्रथम हामीले नापजाँच शिविर भनेर एउटा नापजाँच शिविर राख्छौँ। त्यसमा अपाङ्गता भएका व्यक्तिहरू आउनुहुनेछ र त्यसमा हाम्रो पिएनडो, फिजियो डिपार्टबाट, दुवै डिपार्टबाट हाम्रो डाक्टर साथीहरू जानुहुनेछ। त्यहाँ हाम्रो टिमै रहनेछ। विभिन्न अरू अन्य कामहरू पनि रहने भएकोले अन्य प्राविधिकहरू पनि हुनुहुनेछ। त्यसरी नापजाँच पश्चात उहाँहरूलाई के आवश्यकता परेको छ, ट्राइसाइकल, व्हिलचेयर, बैशाखी, कर्चेज, कृत्रिम हात, कृत्रिम खुट्टा, औँलादेखि लिएर के आवश्यकता छ त्यही अनुसारले सिटिङ चेयर, स्ट्यान्डिङ फ्रेम हामी यिनै बनाउँछौँ र केही सामानहरू हामी बाहिरबाट किनेर मगाउँछौँ रेडिमेड नै भने धेरै सामानहरू चाहिँ हामी कृत्रिम हात खुट्टा चाहिँ यहीँ पनि बनाएर हामीले पछि नापजाँच लिइसकेपछि त्यसको 1 महिना, 1.5 महिनादेखि 2 महिनाभित्रमा हामीले त्यसै ठाउँमा पुनः क्याम्प सञ्चालन गरेर फिटमेन्ट क्याम्प भनेर सहायक सामग्री वितरण गर्छौँ।
संस्थाले आर्थिक वर्ष 2075-76 अन्तर्गत बेलबारी, लेटाङ र उर्लाबारी नगरपालिकामा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर नापजाँच तथा उनीहरूलाई सहायक सामग्री वितरण समेत गरेको छ।
समाज काठमाडौँमा सन् 2006मा स्थापित भएर हालसम्म यो मुलुकको 7 जिल्लामा लगभग 14,000, 13-14 हजारको सङ्ख्यामा व्हिलचेयर तथा ट्राइसाइकल बाँडिसकेको एउटा संस्था हो। हामीलाई अमेरिकाको एसोसिएसन च्यारिटी नामक अर्को एउटा ठुलो संस्थाले वर्ष नै 1000-1200को सङ्ख्यामा यसरी व्हिलचेयर तथा ट्राइसाइकलहरू दिन्छ र हामी विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन र अन्य थुप्रै गाइडलाइनहरू फलो गरेर कुन व्यक्तिलाई कस्तो प्रकारको व्हिलचेयर तथा ट्राइसाइकलहरू, कुन साइज र कुन मोडलका व्हिलचेयरहरू कम्प्याटिबल मिल्छ, एप्रोप्रिएट हुन्छ भनेर सर्वप्रथम हामीद्वारा तालिम दिएका व्यक्तिहरू मार्फत त्यो नाप जाँच कार्यक्रम हुन्छ। सायद तपाईँहरूको यो नगरपालिकामा केही समय अगाडि त्यो नाप जाँच कार्यक्रम भएको थियो र त्यो नाप जाँचबाट योग्य हुनुभएका, हामीसँग भएको व्हिलचेयर तथा ट्राइसाइकलमा चढ्न मिल्ने साथीहरूको लागि आज यो व्हिलचेयर तथा ट्राइसाइकल वितरण भइरहेको हो। मलाई एक दुईजना साथीहरूसँग एउटा काउन्सिलिङ गरिरहेको थिएँ। कोही 16 महिना अगाडि, कोही एक साल अगाडि मात्रै विभिन्न दुर्घटनाको कारणले गर्दा कम्मरभन्दा मुनितिर नचलेको साथीहरू मैले अहिले भर्खर भेटेको थिएँ, उनीहरूसँगै कुरा गर्दै थिएँ। अपाङ्गता भनेको जसलाई जति बेला जहाँ पनि हुनसक्छ, त्यसको उदाहरण सायद उहाँ साथीहरू हुनुहुन्छ। त्यही भएर तर अपाङ्गता भइसक्यो भनेर जीवनको अन्त्य भयो, जीवनलाई पूर्ण विराम लाग्यो भनेर धिक्कारेर बन्द कोठामा बसिरहनु पनि हुँदैन। त्यही भएर अपाङ्गतालाई हामी पूर्ण विराम ठान्नु भएन, एउटा अल्प विराम ठान्नु पर्यो। केही समय हल्ट भयो, रोकियो, तर जीवनलाई फेरि निरन्तर रूपमा अगाडि दौडाउनु पर्छ, लैजानुपर्छ भनेर म सबैजना साथीहरूलाई भन्न चाहन्छु।
संस्थाले पहिलो चरणमा नापजाँच गर्ने र दोस्रो चरणमा नापजाँच भएका स्थानमै क्याम्प खडा गरेर उनीहरूलाई सहायक सामग्री वितरण गर्ने गरेको छ। बेलबारी, लेटाङ तथा उर्लाबारी नगरपालिकामा पनि संस्थाले यही प्रक्रिया अपनाएको थियो। उक्त फिटमेन्ट क्याम्पबाट लेटाङ, बेलबारी र उर्लाबारीबाट 135 जनाले प्रत्यक्ष रूपमा सेवा प्राप्त गरेका थिए। ती क्याम्पहरूबाट सेवाग्राहीले wheelchair, tricycle, Baisakhi, walker, toilet chair, विशेष खालका जुत्ता, वाकर, रोलेटर वाकर, घुँडामुनिको कृत्रिम खुट्टा, विशेष कुर्सी, गोलीगाँठो लगायतका सामग्रीहरू प्राप्त गरेका थिए। ती नापजाँच तथा फिटमेन्ट क्याम्पबाट सेवा पाएका अपाङ्गता भएका व्यक्तिहरूको ओठबाट निस्किएको खुसीले सिबिआरले पुर्याएको मानवीय कर्मको प्रशंसा गरिरहेका थिए। साथै त्यो मुस्कानले संस्थालाई आगामी समयमा पनि यसरी नै मानवीय सेवामा लाग्न उक्साइरहेको थियो। संस्थाले सञ्चालन गर्दै आएको यस्ता मानवीय सेवा प्रकृतिका कार्यक्रममा स्थानीय पालिकाहरूको पूर्ण सहयोग रहने गरेको छ।
कार्यक्रम अलिक फरक ढङ्गको देखिएको भए तापनि हामीले यो अपाङ्गताको क्षेत्रमा यो हाम्रो कार्यक्रमभित्र समावेश नभए तापनि यो विषयको गम्भीरतालाई मध्यनजर गरेर हामीले अलि ढिलै हाम्रो सम्पर्क समन्वयमा अब सिबिआरसँग हाम्रो समन्वय सम्पर्क भयो र यो विषय अपाङ्गता भएका व्यक्ति समूहहरूलाई वास्तवमा यो समाजमा हामीले अलि बढी अर्थात् सबैभन्दा बढी माया गर्नुपर्ने, संरक्षण गर्नुपर्ने अनि उहाँहरूलाई सहयोग गर्नुपर्ने वर्ग तहभित्र जसको शरीरका विभिन्न अङ्गहरूको अपाङ्गताको कारणले उहाँहरू आफू कठिन जीवन बिताइरहनुभएका उहाँहरूको भावनामा पनि अलिकति हामीले उल्लास उत्साह मिलोस्, हामीले थोरै सहयोग र सपोर्ट गर्दा उहाँहरूलाई केही राहत होस्, रहेको बाँकी अगाडि बढ्ने जीवनका लागि केही सार्थकता होस् भन्ने आशयका साथ हामीले यो कार्यक्रमलाई समन्वय समायोजन गर्ने प्रयत्न गऱ्यौँ र हामी।
दाजुभाइहरू, हाम्रो बुवा आमाहरू चाहिँ कुन अवस्थामा बसेको छ, कति चाहिँ यहाँ चाहिँ बिमारीहरू हुनुहुँदो रहेछ भन्ने त्यो तथ्याङ्क पनि आउँछ र वास्तवमै हामीले उहाँहरूलाई गर्ने सहयोग पनि हामीले थाहा पाउनुपर्छ भनेर हामीले यो चाहिँ मुटु रोग, मृगौला र अरू क्यान्सर रोगीहरूलाई चाहिँ हामीले 10-10 हजार दिएर उहाँहरूलाई के मलमपट्टि लाउने काम सुरु गऱ्यौँ। त्यसमा पनि हामीले 8 लाख रुपियाँ छुट्याएका थियौँ, तर धेरैभन्दा बेसी मुटु रोगहरू बेसी आयो।
क्यान्सरहरू भन्दा पनि मुटु रोग आएर अनि हामीले डक्टरहरूसँग बसेर सोध्यौँ यो के भइरहेको छ त, अहिलेको समयमा बेसी मुटु रोग जन्मिँदाखेरि नै मुटु रोग भएर आएको हुन्छ, उहाँलाई पनि दिनुपर्ने। अनि हामीले बस्यौँ यो नगरपालिकामा लेटाङ नगरपालिका सुखी नेपाली बनाउन सकिन्छ भन्ने यो लेटाङ नगरपालिकाको धारणा पनि हो, इच्छा पनि हो, चाहना पनि हो। तर हामीसँग बजेट नभए तापनि अरू शीर्षकबाट काटेर उहाँहरूलाई सम्मान गर्नुपर्छ, पहिला उहाँहरूको रोगबाट मुक्त गराउनुपर्छ भनेर लेटाङ नगरपालिका हामी अगाडि पनि बढेको छौँ। त्यसले गर्दा आजको आयोजनामा धेरै महत्त्वपूर्ण कुराहरू छन्, के के कसरी बाँड्ने हो, मजाले उहाँहरूलाई दिने हिसाबमा पनि अब मेन चाहिँ अब डाक्टर साहबहरू होला, प्राविधिक साथी पनि होला, यसो गर्नुपर्छ, यसो गर्नुसम्म सकिन्छ, कतिखेरसम्म लाउने, कोही कोही बेला त अब यसो चाहिँ के भने सरसफाइ पनि गर्नु पर्यो, त्यस्तो कुराहरू पनि तपाईँले सिकाइदिनु हो भने अझ महत्त्वपूर्ण हुन्छ भन्ने मेरो आग्रह र निवेदन हो। र
सिबिआरका ती कार्यहरूलाई स्थानीय पालिकाहरूले खुलेरै प्रशंसा मात्र गरेका थिएनन्, आगामी समयमा पनि आफूहरू यस संस्थासँग मिलेर काम गर्न तयार रहेको बताएको थियो। सामग्री वितरण तथा फिटमेन्ट कार्यक्रमलाई सम्बोधन गर्दै बेलबारी, लेटाङ तथा उर्लाबारी नगरपालिकाका प्रमुखहरू क्रमशः ज्ञानेन्द्र सुवेदी, शङ्कर राई र खड्ग फागोले अपाङ्गता भएका नगरवासीको मामिलामा संवेदनशील रहेकाले नगरपालिका त्यस्ता कार्यक्रममा सहकार्य गर्न सधैँ इच्छुक रहेको बताएका उदाहरणले पनि यसलाई पुष्टि गरिदिएको छ। साथै संस्थाले सञ्चालन गरेका ती कार्यक्रममा लेटाङ नगरपालिकाका उपप्रमुख कृष्णकुमारी निरौला र बेलबारी नगरपालिकाका प्रवक्ता योगेन्द्र सुवेदी र उर्लाबारी नगरपालिकाका उपप्रमुख लक्ष्मीदेवी भण्डारीले सहभागिता मात्र जनाएनन्, संस्थालाई निरन्तर रूपमा यस्ता काममा लागिरहन शुभकामना प्रदान समेत गरेका थिए।
साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। विशेष।
बेलबारी नगरपालिकाले हरेक क्षेत्रमा आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ र हामीले शारीरिक रूपमा अपाङ्ग भएका महानुभावहरूलाई पनि केही रूपमा राहत होस्, उहाँहरूलाई सहज रूपमा हिँडडुल होस् भन्ने हिसाबले सिबिआर र नगरपालिकाले दुवैको सहयोगमा आज जुन कार्यक्रम भइरहेको छ यसले भोलिको अवस्थामा अपाङ्ग भएको व्यक्तिलाई पक्कै पनि सहयोग पुग्छ भन्ने धारणाले बेलबारी नगरपालिका र सिबिआर विराटनगरले यो कार्यक्रम आयोजना गरेको हो।
साथै यस संस्थाले यसरी फिल्डका अलावा विराटनगरमा रहेको मुख्य कार्यालयबाट पनि नियमित रूपमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा दिँदै आएको छ। संस्थाले सञ्चालन गरेका फिल्ड तथा मुख्य कार्यालयबाट प्रदान गर्ने कार्यक्रममा संस्थाका बोर्ड सदस्यहरूको पनि सहभागिता हुने गरेको छ।